दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अहिले अवस्था यस्तो छ। केपी शर्मा ओलीले आफ्नो बुवालाई दागबत्ती दिँदै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, जताततै रुवाबासी भएको छ। हेर्न सक्नुहुन्छ, अहिले पशुपतिनाथको अवस्था यस्तो रहेको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दागबत्ती दिँदै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ जताततै रुवाबासी भएको छ। दर्शकवृन्द, अहिले अवस्था यस्तो छ पशुपतिनाथको। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, महेश बस्नेत पनि उपस्थित हुनुभएको छ भने यहाँ हजारौँ मानिसहरू आउनु भएको छ। हेर्न सक्नुहुन्छ, हजारौँ सङ्ख्यामा भिड लागेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दागबत्ती दिँदै हुनुहुन्छ। भिडियोलाई सबैकोमा सेयर गर्नुहोला। हेर्न सक्नुहुन्छ आफ्नो आज फागुन 29 गतेको दिन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अब चाहिँ दागबत्ती दिन जाँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पिताको निधनमा। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिताको आज निधन भएको छ भने पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो अहिले पशुपति आर्यघाटको अवस्था हो। यहाँ अब घाटमा लगिँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ हजारौँ उहाँका कार्यकर्ता र इष्टमित्रहरू जम्मा हुनुभएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, भिडियोलाई सबैजनाले सक्दो सेयर गर्नुहोला। अन्त्येष्टि गर्दै केपी शर्मा ओलीका पिताको। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, काङ्ग्रेसका सभापति गगन थापा पनि केपी शर्मा ओलीका पिताको निधनमा यहाँ पशुपति आर्यघाटमा उपस्थित हुनुभएको छ भने अन्य नेताहरू पनि यहाँ पशुपति आर्यघाटमा उपस्थित हुनुभएको छ। हेर्न सक्नुहुन्छ अहिलेको दृश्य। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, पशुपति आर्यघाटमा आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिताको निधन भएको छ भने अन्त्येष्टिको लागि पशुपति आर्यघाटमा ल्याउनु भएको छ। हेर्न सक्नुहुन्छ वरिपरि मलामै इष्टमित्र जम्मा हुनुभएको छ भने यहाँ हेर्नेको हजारौँ सङ्ख्यामा भिड लागेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। आज फागुन 29 गतेको दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिताको मृत्यु भएको दिन।
हेलो, देखिया छैन, म हेरेको छु। कमल दाइले भ्याएको हो। उहाँमा म ठ्याक्कै त्यो चलाउने अगाडि मैले तपाईँलाई देखेँ त म।
हेर्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पिताको आज निधन हुँदा पशुपतिमा हेर्न सक्नुहुन्छ आज अन्त्येष्टि गरिँदैछ। हेर्न सक्नुहुन्छ भिड हजारौँ सङ्ख्यामा उपस्थित हुनुभएको छ।
चाहिने त घाटमा आएर है।
सबै हाम्रो छोराछोरी हुन्छ नि।